सानो हुँदा मामला जानु एउटा उत्सव जस्तै हुन्थ्यो सबैलाई। अनि हजुरबा हजुरआमाले हामीलाई गीत सुनाउनुहुन्थ्यो सानैबाट।
धनकुटा मणिको घुमाउने चौतारी त्यही माथि हाँगे बर।
एकदम चाख लाग्ने, एकदम रमाइलो मानेर सुनिरहने।
ओछाउने बिछाउने चाहिएन मलाई, ओछाउने बिछाउने चाहिएन मलाई। सासु है बजै कहाँ जानु भयो दर्शन गर्न।
प्रत्येक भेटमा रमाइलो गर्ने।
सानो पैसा बनाउने कारखाना आउँछ जोबान हजुर दुई चार दिन पर्खना।
यसरी नै हामीलाई गीत सुनाउने। आज त्यो गीत सुनेको भने कति वर्ष भएछ।
घरबारीमा खर छ कि खर छ, खर छ कि खर छ, तिम्रो माया म कि अरू छ पाइन खबर।
आज फेरि त्यस्तै माहौल बनाउन मन लाग्यो।
500मा एउटा थोरै किनेर आगो त थोरै बियाउँछ, 1000 रुपियाँमा बेचेको ज्यान यही हो हाम्रो।
त्यही माहौलमा फर्किन हजुरबा अनि हजुरआमालाई गीत गाउन लगाएँ।
यस्ती भागीरथी बिखे अति असल नाउँ तल सही गरी
तिरती अति असल तल सही गरी
उत्रे तो नाउँदेखि बेर जमिनमा सीता र लक्ष्मण पनि।
जमुनामा लक्ष्मण पनि
उत्रे तो नाउँदेखि बेर जमिनमा सीता र लक्ष्मण पनि।
जमुनामा सीता र लक्ष्मण पनि
देख्नै लागिन् सीता खएर बौरोको वृक्षहरू छन् जति।
बाउराको छन् जति।
हजुरबा हजुरआमालाई गीत गाउन त लगाएँ, तर जब रेकर्ड गर्दै गर्दा आफै भावुक बने।
पल्लो खोला पल्लो खोला दुई खोलाको तापले गुन्द्री बजार पहिरो गयो गाई काटेको पापले। चिन जान कोही छैन हाम्रो जेनको मुद्दा हजुर लागेकै नराम्रो।
जब हामीलाई सानो हुँदा मामला जब हामी जान्थ्यौँ अनि हजुरबा हजुरले हामीलाई गीत सुनाउनुहुन्थ्यो,
सयपत्री फुलको छारी मने सुनु र मुनु खेलाने बाला यी बाला कसा। सुनु र मुनु खेलाने बाला यी बाला कसा।
त्यतिखेरका कहानी गर्नुहुन्थ्यो, भगवानका पालाका कथा कहानीहरू सुनाउनुहुन्थ्यो।
एउटा मान्छेलाई गोठालो बसेको थियो अरे। गोठालो बसेको थियो अरे र त्यो पछि त्यो बिदा हुने बेलामा त्यसको चित्त बुझाएनछन्। चित्त नबुझाइकन जाने हुँदाखेरि त्यसले अब आशिक दियो होला कि शराब दियो होला, यो कुरा सुनिराख्नुहोस् है। मालिकको गोठामा दही दुध नटुटोस् गाई भैँसी थारै रहन्। मालिकको गोठामा दही दुध नटुटोस् गाई भैँसी थारै रहन्। बाख्रा खसीहरू खोरैभरि हुन् महिनै नपुगी त्वाउन्। बाख्रा खसीहरू खोरैभरि हुन् महिनै नपुगी त्वाउन्। परेवा पन्छीहरू गुणैभरि हुन् फुलभित्र बच्चा कुन। परेवा पन्छीहरू गुणैभरि हुन् फुलभित्र बच्चा कुन। छोरा नातिहरू चिरञ्जीवी हुन् बुहारी चाहिँ विधवा हुन्।
अनि हामी खुब चाख मारेर सुन्थ्यौँ।
कसकी हुन् छोरीनी शिरसीता रानी, कसकी हुन् छोरीनी शिरसीता रानी, कसका हुन् छोरा राम शिव, कसका हुन् छोरा।
आज तिनै पलहरू याद आए। हजुरबा हजुरआमा अहिले धेरै पाको हुनुभयो, तर पनि जोस, त्यो रोस, त्यो रमाइलो अझै उस्तै छ।
पुत्र छैनन् मलाई हे वरुणजी, पुत्रै दिनुहोस् भनी। हुन्छन् पुत्र तिमीलाई हे प्रितमजी, गौको दान गर्नु भनी।
कहिले दसैँ आउँछ अनि मामा घर जानु जस्तो लाग्थ्यो।
साउनको लेखमा गुरु विषयमुनि गाई भैँसी चर्ने वन, साउनको लेखमा गुरु विषयमुनि गाई भैँसी चर्ने वन। पहरा भएर साउन थिया निठुरी तिम्रो मन, निठुरी तिम्रो मन।
सिलक
सेउली लिएर आउँछन् कि, अनिखेर उनीहरूले सोधेको कुरा, कहाँ बजे यिन बिरुवा कस्ता लागे पात, कहाँ बजे यिन बिरुवा कस्ता लागे पात, के काजा बोकी ल्यायो यिन बिरुवा क्या हो यिनको जात भनेर उताबाट सोध्छन्। मधु बनाऊ बजे यिन बिरुवा चिल्ला लागे पात, मधु बनाऊ बजे यिन बिरुवा चिल्ला लागे पात, विवाह कार्यमा बोकी ल्यायो यिन बिरुवा सिमली हो यिनको जात, के का बनिन्छन् पल्ला पत्थर, के का बनिन्छन् माना, कस्तो फुल फुल्छ तपाईँहरूको सेउली, कस्ता फल्छन् दाना, कहाँ बनियो ताल पोखरी, कहाँ बनिए छाँगा, कहाँ बनियो ताल पोखरी, कहाँ बनिए छाँगा, मधेसमा बनियो ताल पोखरी, पहाडमा भन्छन् छाँगा, पाँच छाँगा सेउली काटेर ल्याउँ, गन्नै बिर्सिए उसका बोटमा।
अनि सङ्गिनीहरू,
फुलैर फुलो नि त सयपत्री, फुलैर फुलो नि त सयपत्री, किनारै उज्यालो शिव, किनारै उज्यालो।
हजुरबा सिलक अनि हजुरआमा सङ्गिनी सँगसँगै सुनाउनुहुन्थ्यो।
घरै छाउनु पनि खर र परालले पैली लगाउनु दाँती, मेरा सिलकको रिकट गर्न खोज्छ टिकरम मेरो नाति।
अनि हामी पनि खुब चाख मारेर सुन्थ्यौँ। आज त्यो पलहरू याद गर्न मन लाग्यो अनि आज त्यस्तै माहौल बनाए।
हजुर उहिले हामी पनि बस्थ्यौँ कोठामा, खान्थ्यौँ मकै र मोही। उहिले हामी पनि बस्थ्यौँ कोठामा, खान्थ्यौँ मकै र मोही। 12 वर्षदेखि शास्त्रै पढी ल्यायौँ, जित्नै नसक्ने कोही। गोठा बस्छ गोठालो खान्छ दही र मही भन्छन् घरैकाहरू। गोठा बस्छ गोठालो खान्छ दही र मही भन्छन् घरैकाहरू। बस्दिन गोठामा खान्न दही र मही, बाख्रै चराउँछु बरु।
अँधेरी खोला गोएली पाक चरीको खेदाना, चरीको खेदाना हौ मेरो लै लै चरीकै खेदाना।
जीवनका कालखण्डमा हामी आफ्नै काममा व्यस्त रहन्छौँ। बिहान उठेदेखि बेलुकासम्म काम गरिरहँदाखेरि यस्ता पलहरू जब हामी याद गर्छौँ तब जीवन जिउन पनि सहज भएको अनुभूति हुन्छ।
बिदै बक्सी जाओस् खुसीसित म जान्छु वनमा, बिदै बक्सी जाओस् खुसीसित म जान्छु वनमा, म चाँडै फिर्नेछु बिर नरहोस् रत्ती मनमा। जान्छु म वनमा तिमी फर्की जाऊ, जान्छु म वनमा तिमी फर्की जाऊ, पिताजीलाई पनि दोष नलाऊ। हजुरको राजा हर्ने जति जति छन् मार्छु म सबै। हजुरको राजा हर्ने जति जति छन् मार्छु म सबै। पिता मार्छु पहिले भनिकन म छाड्छु अरू काम।
टीका क्रिएसन सत्यको सर।